हेलो दर्शक नमस्कार, के छ हजुरहरूको? लेछली आम ब्याक। आज चाहिँ हजुरहरूसँग म केही कुराहरू सल्लाह गर्छु, जस्तै कि हजुरहरू मानौ सबै कुराहरू भयो, हजुरहरूको भिजा लाग्यो होइन, अब हजुरहरूले चाहिँ के के कुरा अस्ट्रेलिया लिएर आउने कतिपय मान्छेहरूलाई थाहा हुँदैन होइन। सो त्यही कारणले धेरै जसो इमिग्रेसनमा फसिन्छ पनि। अनि अर्को कुरो भनेको हजुरहरू अस्ट्रेलिया आइसकेपछि पनि यहाँनिर धेरै कुराहरूको जरुरत परिरहेको हुन्छ। अनि आफूलाई जब नलेज हुँदैन के कुरो चाहिएको छ मलाई, के कुरो मैले लानुपर्छ अस्ट्रेलियामा भन्न त हजुरहरूलाई एक दुईजनाले यो लिएर त्यो लिएर भन्लान्, त्यही पनि हजुरहरूले पहिले यो कुराहरू जान्नुभयो भने हजुरहरूले यहाँनिर आएर चाहिँ इजिली चाहिँ आफूलाई गाह्रो नबनाइकन धेरै कुराहरू गर्न सक्नुहुन्छ। सो त्यो भएर चाहिँ हजुरहरूलाई अस्ट्रेलियामा आउँदाखेरि के के कुरा लिएर आउनुपर्छ अथवा हजुरहरूले चाहिँ के के कुरो छुटाउनै हुँदैन अस्ट्रेलिया आउँदा, हजुरहरूलाई चाहिँ त्यो बारेमा म अलिकति पोइन्ट्स वाइज चाहिँ यो यो कुराहरू भनेर भनिदिन्छु। सो यस्तै अरू अस्ट्रेलियन रिलेटेड कुराहरू पनि हजुरहरूलाई बुझ्न मन छ, हजुरहरू आइदर न्यू कमर हुनुहुन्छ अथवा हजुरहरू अस्ट्रेलियामै हुनुहुन्छ, हजुरहरूलाई भिजा रिलेटेड यहाँको अपडेटहरू, यहाँको न्युजहरू जे जस्तो हुन्छ, के गर्ने कसरी गर्ने त्यो सबै कुरो जान्नु मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। अनि हजुरहरूलाई चाहिँ अरू केही हेल्प चाहिएको छ भने मेरो इन्स्टा लिङ्क मेरो बायोमा छ, हजुरहरूले मलाई इन्स्टामा म्यासेज गर्न सक्नुहुन्छ। मैले गर्न सक्ने गाइडेन्स हो अथवा हेल्प होस्, म जे गर्न सक्छु त्यो हजुरहरूलाई प्रोभाइड गर्नेछु। अनि अब ढिला नगरी let's just jump into the video. फर्स्टमा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने जस्तै हजुरहरूको जुन टाइम हुन्छ नि, जुन अस्ट्रेलिया भिजा लाग्यो हजुरहरूको, जुन हजुरहरूसँग 2-3 महिना ड्युरेसन होला अथवा 1 महिना ड्युरेसन होला, धेरै मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भने डाइरेक्ट अस्ट्रेलिया आउनुहुन्छ छिटै, अनि त्यसपछि बरु 2-4 महिना काम गर्न पाइयो भने त्यसपछि अरू अरू कुराहरू गर्न पाइन्छ, पैसा कमाउनुतिर पाइन्छ भन्ने फोकस हुन्छ, which is रङ जस्तो मलाई लाग्छ है। किनकि हजुरहरूको नेपालको सिचुएसन र अस्ट्रेलियाको सिचुएसन एकदमै डिफ्रेन्स छ। मानौ जस्तै हजुरहरू अब जति टाइम नेपालमा स्पेन्ड गर्नुहुन्छ आफ्नो ड्याडी मम्मी, आफ्नो साथीभाइहरू, त्यो कुराहरू अस्ट्रेलियामा आएर एकदमै मिस हुनेवाला छ क्या। हजुरहरूलाई अब कोहीलाई त्यति धेरै इम्प्याक्ट नपर्ला कि, तर यहाँनिर आइसकेपछि हजुरहरूले अब हुन्छ नि त एक्लोपन फेस गर्नुपर्ने हुन्छ, साथीभाइहरू त्यति साह्रो कनेक्टेड हुँदैनन्, भए पनि हजुरहरूको उनीहरूको नि काम हुन्छ, उनीहरूको नि प्रायोरिटी हुन्छ, धेरै कुराहरू डिफ्रेन्स हुन्छ नि त। हाम्रो नेपालमा जस्तो लाइफ हुन्छ, फोन गरेर साथीहरूलाई आइज भेटौँ, यो गरौँ त्यो गरौँ, हल्का लाइफ यहाँनिर अलिकति गाह्रो छ। सो म चाहिँ के भन्छु भने हजुरहरूसँग त्यो टाइम छ भने त्यो टाइममा हजुरहरू रमाइलो गर्नु, इन्जोय गर्नु, नट पैसा वेस्ट गर्नु, नचाहिने काम गर्नु भन्न खोजेको होइन कि, तर जति सक्दो टाइम चाहिँ आफ्नो साथीभाइहरूसँग घुलमिल भएर आफ्नो फ्यामिलीहरूसँग तपाईँले टाइम स्पेन्ड गर्नुभयो भने चाहिँ भोलिको दिनमा यहाँ आएर अलिकति हजुरहरूलाई सजिलो हुनेवाला छ। र अरू कुराहरू भनेको बिस्तारै म भिडियोमा भन्दै पनि जान्छु। ओके, फर्स्टमा भनेको हजुरहरूको डकुमेन्टेसन। हामीहरू धेरैलाई चाहिँ कति कुराहरू थाहा नहुन सक्छ। म हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूलाई एयरपोर्टमा माग्ने भनेको हजुरहरूको भिजा मात्रै माग्छ नि त हाम्रो नेपालमा चाहिँ। अनि त्यो भएर हजुरहरूलाई के गर्ने कसो गर्ने थाहा छैन भने जस्तै डकुमेन्टेसन हाल्दाखेरि हजुरहरूलाई चाहिँ केही कुराहरू ध्यानमा राख्नुपर्छ। जस्तै हजुरहरूलाई जुन भिजा यो सानो कुराहरू छ, सिओईहरू भयो, पासपोर्ट भयो होइन, जुन एकदम कम्पलसरी छ, त्यो त नभए एयरपोर्टै छिर्न दिँदैन नि त। सो यो कुराहरू हजुर हातमै क्यारी गर्नु होइन, हजुरहरूलाई बार बार निकालिरहनु पर्ने हुन्छ, त्यो कुराहरू हजुरहरूले बाहिर निकालेर राख्न सक्नुहुन्छ। अर्को भनेको हजुरहरूसँग यदि नेसनल आइडीहरू छ कुनै पनि होइन, अब जस्तै नेपालको पनि कुनै नेसनल आइडीहरू छ भने यो यहाँ आएपछि चाहिँ धेरै जसो ठाउँमा हजुरहरूलाई काम लाग्छ। जस्तै हजुरहरूले सिम निकाल्नलाई होस्, हजुरहरूले अस्ट्रेलियामा आएर केही डकुमेन्टेसन बनाउनु पर्ने छ, लाइक यहाँनिर हरेक कुराहरू चाहिँ कस्तो हुन्छ भने हजुरहरूले डकुमेन्ट नबनाइकन गर्नुहुन्न। मतलब कि जस्तै हजुरहरू एज केयरतिर काम गर्दै हुनुहुन्छ हो, हजुरहरूलाई चाहिँ वर्किङ विथ भनरेबल चाहिन्छ, त्यसको लागि हजुरहरूले 100 पोइन्ट्सको डकुमेन्ट पुऱ्याउनु पर्ने हुन्छ। सो पोइन्ट्स कसरी क्याटेगोराइज गरेको हुन्छ भने हजुरहरूको चाहिँ मानौ अब जस्तै हजुरहरूको एउटा पासपोर्ट भयो, पासपोर्टले हजुरहरूलाई मानौ 40 पोइन्ट दिन्छ, हजुरहरूको अर्को सेकेन्डरी आइडीले हजुरलाई 20 पोइन्ट दिन्छ, त्यसरी गरेर चाहिँ हजुरहरूले 100 पोइन्ट्स पुऱ्याउनु पर्ने हुन्छ हो। सिमिलरली हजुरहरू चाइल्ड केयरमा काम गर्नुहुन्छ, जेमा जस हुन्छ नि त्यस्तो काम गर्ने बेलामा हजुरहरूलाई चाहिने भएर चाहिँ हजुरहरूले जे जस्तो नेसनल डकुमेन्टहरू हजुरहरूसँग छ त्यो लिएर आउनु होला। थर्ड भनेको हजुरहरूको एकाडेमिक्स। हुन चाहिँ अस्ट्रेलियामा खासै हजुरको एकाडेमिक्स त्यस्तो धेरै युज हुँदैन। हजुरहरूले चाहिँ एकाडेमिक्सहरू सबै स्क्यान गरेर आफ्नो मेलमा राख्नुभयो भने नि हजुरहरूलाई इजी भइहाल्यो, त्यो खासै गाह्रो होइन। तर चाहिँ सकेसम्म अब नेपालमा यतिकै राखेर नि काम छैन होइन। सो आफ्नो डकुमेन्टेसनहरू चाहिँ लिएर आउनु भन्छु म हजुरहरूको, जुन एसएलसीको होस्, हजुरहरूको प्लस टूको जुन ट्रान्सक्रिप्टहरू यो त्यो हुन्छ, त्यसपछि एसएलसीदेखिको मानौँ हजुरले ब्याचलरसम्मै गर्नुभएको छ अथवा प्लस टूसम्म गर्नुभएको छ भने चाहिँ यो डकुमेन्ट्सहरू एकाडेमिक्सहरू चाहिँ लिएर आउन नबिर्सनु होला।
अनि अर्को भनेको हजुरहरूको मेडिकल प्रिस्क्रिप्सन। अस्ट्रेलियामा हजुरहरूलाई बिना प्रिस्क्रिप्सन कुनै औषधि ल्याउन दिँदैन। हजुरहरूसँग यदि प्रिस्क्रिप्सन छैन भने हजुरहरूलाई त्यहाँ एयरपोर्टमै जब हजुरहरू ल्यान्ड हुनुहुन्छ, त्यो बेलामा हजुरको चेकिङ हुन्छ, हजुरहरूको ब्याग स्क्यान हुन्छ। उनीहरूले त्यहाँ मेडिसिन देख्यो र उनीहरूले सोध्छ तपाईँलाई, प्रिस्क्रिप्सन छ, यो के को औषधि हो, के हो भनेर सोध्छ। हजुरले यदि सोर्स देखाउन सक्नु भएन, प्रिस्क्रिप्सन देखाउन सक्नु भएन भने त्यो कुराहरू त्यहीँ फालिदिन्छ एयरपोर्टमै। सो हजुरहरूले धेरै कुरो सुनिरहनु भएको होला होइन, जस्तै एयरपोर्टमा चाहिँ के के सामान ल्याउन मिल्छ, के के मिल्दैन होइन। म यदि हजुरहरूलाई चाहिँ यो बारेमा पनि डिटेल भिडियो चाहिएको छ, अस्ट्रेलियामा आउँदा के सामान लिएर आउँदा ठिक होला, के के नल्याउने भनेर यदि हजुरहरूलाई चाहिएको छ भने, लाइक प्याकिङको लागि के, जस्तै उहाँ गएपछि अब मानव एक्जाम्पलको लागि हजुरहरूलाई पकाउनलाई चाहिएला, ओढ्नलाई चाहिएला, धेरै कुराहरू हुन्छ नि त। सो यदि यो बारेमा भिडियो चाहिएको छ भने मलाई कमेन्ट गर्नु होला, म यो बारेमा पनि डिटेल भिडियो लिएर आउँछु है। अनि हामी थियौँ मेडिकलमा। सो मेडिकल कुराहरू पनि हजुरहरूले चाहिँ बुझिराख्नु होला। प्रिस्क्रिप्सन छैन भने औषधि कुनै पनि नलिएर आउनु होला। यदि हजुरहरू कुनै रेगुलर मेडिसिनमा हुनुहुन्छ भने यहाँ आउनुभन्दा अगाडि चाहिँ हजुरहरूले पक्कै पनि डक्टरसँग चाहिँ एउटा प्रिस्क्रिप्सन लेखाएर बल्ल लिएर आउनु होला, नत्र भने हजुरहरूको त्यो औषधि फालिदिने होला। डकुमेन्टेसनमा अर्को कुरो के पनि एड गर्न मन लाग्यो मलाई भने हजुरहरूको driving licence, which is the most भन्छु कि म अस्ट्रेलियामा हजुरहरूको लागि जे गर्नको लागि पनि अस्ट्रेलियामा ड्राइभिङ लाइसेन्स खोज्छ खोज्छ। चाहे हजुरहरूको कामको पर्सपेक्टिभको वेबाट हेर्दा होस्, चाहे हजुरहरूको अरू डिफ्रेन्ट वेबाट हेर्दा होस्, हजुरहरूसँग ड्राइभिङ लाइसेन्स छ भने हजुरहरूलाई धेरै हेल्प हुन्छ। यदि हजुरहरूसँग काम छैन केही पनि भने सुरुमा आउने बित्तिकै पनि हजुरहरूले त्यही ड्राइभर लाइसेन्सको थ्रुबाट गर्न सक्नुहुन्छ, मैले पहिला भिडियोहरूमा भनेको जस्तो। अनि यदि हजुरहरूको इन्टरनेसनल लाइसेन्स छ, हजुरहरूले कसरी अब कन्भर्ट गर्ने, के गर्ने भन्ने हजुरहरूलाई लागिरहेको छ भने त्यो पनि मेरो प्रिभियस भिडियोमा मैले डिटेल भनेको छु। मैले पनि नेपालको लाइसेन्स अब कन्भर्ट गरेर यहाँको बनाएर पछि ट्रकको बनाएर मैले ट्रक चलाउँछु होइन। सो हजुरहरूलाई त्यो चाहिएको छ भने मेरो प्रिभियस भिडियो चेक गर्नु होला। यहाँ चाहिँ रुल्स कस्तो हुन्छ भने हजुरहरू अस्ट्रेलिया आइसकेपछि हजुरहरूको इन्टरनेसनल लाइसेन्सले यदि रुल वाइज जाने हो भने चाहिँ हजुरहरूको 3देखि 6 मन्थसम्म म्याक्सिमम् हजुरहरूले गाडी चलाउन पाउनुहुन्छ। हजुरहरूसँग स्किल्स छ, नलेज छ, हजुरहरूलाई यहाँको रुल्सको बारेमा थाहा छ भने हजुरहरूले आउने बित्तिकै चाहिँ अस्ट्रेलियामा 3 महिनादेखि 6 महिना गाडी चलाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरहरूले कन्भर्ट गर्नुहुन्छ। कन्भर्ट गर्नु भएन, हजुरहरूलाई पुलिसले समात्यो भने चाहिँ त्यो बेलामा फाइन हुन्छ हजुरहरूलाई है। सो यो ड्राइभिङ लाइसेन्सले अर्को के कुरामा पनि हेल्प गर्छ भने हजुरहरूका मैले सुरुमा भनेको जस्तो जुन पोइन्ट्सहरू पुऱ्याउनु पर्ने हुन्थ्यो नि डकुमेन्टेसन बनाउन यताउताको लागि, सो त्यो भनेको हजुरहरूको फोटो आइडी जस्तो पनि हो कि हजुरको डिटेल हुन्छ त्यहाँ, तपाईँको फोटो हुन्छ, तपाईँको नाम हुन्छ। त्यसले गरेर चाहिँ हजुरलाई अरू डकुमेन्ट बनाउनलाई चाहिँ as a supportive document चाहिँ हेल्प हुन्छ हजुरको लागि है। सो त्यो चाहिँ एकदम हजुरहरूलाई चाहिन्छ चाहिन्छ भन्छु। सो हजुरहरूसँग टाइम छ नेपालमा सिक्न यताउता भने चाहिँ टाइम त्यो युटिलाइज गरेर चाहिँ आफूले ड्राइभिङ लाइसेन्स जसरी पनि पास गरेर लाइसेन्स बोकेर आउनु होला। अनि अर्को कुरो सक्नुहुन्छ भने भेरिफिकेसन पनि लिएर आउनु होला। त्यो भयो भने हजुरहरूलाई यहाँनिर आएर कन्भर्ट गर्ने बेलामा चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। अर्को कुरो चाहिँ हजुरहरूले आउँदाखेरि अलिकति सम अमाउन्ट चाहिँ हजुरहरूले बोकेर आउनु भन्छु मैले हजुरहरूलाई। हरेक भिडियोमा मैले बार बार भनेको हुन्छु, हजुरहरू स्टुडेन्टमा आउँदाखेरि हजुरहरूलाई यहाँनिर आएपछि धेरै कुरामा गाह्रो हुन्छ सर्भाइभ गर्नलाई। हजुरहरूको कोही रिलेटिभ्स हुनुहुन्छ भने हो, हजुरहरूले अलिकति कम पैसा ल्याए पनि पुग्छ हजुरहरूलाई। तर हजुरहरूको कोही पनि छैन अस्ट्रेलियामा, हजुरहरूले अब यहाँनिर आएर मेन्टल प्रेसर बोक्नु छ, आफ्नो सबै जिम्मेवारी आफ्नो टाउकोमा लिनु छ भने यहाँनिर आएर आफूलाई यदि अलिकति इजी बनाउनु छ भने अलिकति रकम चाहिँ बोकेर आउनु होला जति सकिन्छ होइन। अब त्यस्तो बवाले पैसा बोकेर आउनु भन्ने पनि हुँदैन। हजुरहरूको म्याक्सिमम् लिमिट भनेको $10,000 हुन्छ, तर हामी नेपालीहरूमा त्यति धेरै कसैले पनि ल्याइँदैन होइन। तर हजुरहरूले चाहिँ एटलिस्ट म चाहिँ के भन्छु भने 2500देखि 3000 बोकेर आउनु। किन? किनभने हजुरहरूको अब यहाँनिर आइसकेपछि हजुरहरूले सुरुमा अब एक दुई दिन कसैकोमा एक दुई हप्ता बसिएला, त्यसपछि हजुरहरूले रुम खोज्नुपर्ने हुन्छ हो। सो रुम खोज्दाखेरि हजुरहरूलाई बोन्ड तिर्नुपर्छ। बोन्ड भनेको के हो भने हजुरहरूले सुरुमा भाडामा बस्ने बेलामा चाहिँ पहिल्यै सम अमाउन्ट चाहिँ तिर्नुपर्छ, ताकि भोलि तपाईँले छोड्ने बेलामा भोलि केही टुटफुट गएको छ, केही भएको छ, घरमा केही बिगारिदिनु भएको छ भने उनीहरूले त्यहाँबाट पैसा काट्न सकोस्। सो यहाँको रुल्स अनुसार चाहिँ हजुरहरूले बोन्ड र 2-3 हप्ताको चाहिँ हजुरहरूले रेन्ट पे गर्नुपर्ने हुन्छ है। त्यसको लागि एउटा चाहियो। अर्को भनेको हजुरहरू यहाँनिर आउने बित्तिकै हजुरहरूले सिम लिनु पर्ला। सिमको लागि पनि हजुरहरूलाई चाहिने भनेको भिजा चाहिन्छ। त्यसपछि अब पैसा त्यहाँ अफकोर्स लागिहाल्छ होइन। अनि त्यसपछि हजुरहरूलाई अर्को कुरामा पैसा चाहिने भनेको हजुरहरूले कुनै ठाउँमा जब गर्न लाग्दै हुनुहुन्छ भने हजुरहरूलाई मानौँ जस्तै मैले भने जस्तो भनरेबल कार्डहरू बनाउनु पर्यो, केही गर्नु पर्यो भने हजुरहरूलाई त्यहाँनिर चाहियो। हजुरहरू भर्खरै रुम लिनुभएको छ, अब हजुरहरूलाई अलिअलि सामान चाहिएको छ रुममा जुटाउनको लागि, त्यो पनि चाहियो। त्यहाँ बेला नि पैसा वेस्ट हुन्छ होइन, खर्च हुन्छ I mean.
सो हजुरहरूले चाहिँ एटलिस्ट 25देखि 3000 बोकेर आउनुभयो भने चाहिँ हजुरहरूले मानौ 2-3 महिनालाई काम पाउनु भएन भने नि अलिकति हजुरहरूलाई चाहिँ त्यो बारेमा सस्टेन हुनलाई चाहिँ सजिलो हुन्छ। सो पैसा अब जति सकिन्छ, अब कोही हुनुहुन्छ अस्ट्रेलियामा भने अस्ट्रेलियाबाट हजुरहरूले उनीहरूसँग लिएर चलाउन पनि सक्नुभयो होइन। होइन हजुरहरूको कोही पनि छैन भने चाहिँ हजुरहरूले आफ्नो लागि आफैले सोचेर चाहिँ मलाई यति पैसाले म यसरी पुऱ्याउँछु भन्ने खालको छ भने, यदि मेन्टल स्ट्रेस लिन चाहनु हुँदैन भने चाहिँ 25देखि 3000 चाहिँ हजुरहरूले बोकेर आउनु होला। त्यो भयो भने हजुरहरूलाई धेरै सजिलो हुनेवाला छ अस्ट्रेलियामा। अनि अर्को कुरो के भने जस्तै हजुरहरू अस्ट्रेलिया आउँदै हुनुहुन्छ, हजुरहरूलाई अब यहाँनिर कहाँ बस्ने, के छ, कसो छ भन्ने थाहा छैन भने तत्कालैको लागि चाहिँ हजुरहरूले अलिकति रिसर्च चाहिँ नेपालमा पनि गर्नुपर्ने हुन्छ कि इन सेन्स हजुरहरूको मानौ कलेज सिटीमा छ भने हजुरहरू सिटी बस्न त सक्नु हुँदैन नि त अस्ट्रेलियामा होइन। सो हजुरहरूले चाहिँ नियर बाई सबर्बहरू मानौ जस्तै हजुरको सिटीमा छ भने सिडनीको लागि सजिलो छ होइन। जस्तै अब हजुरहरू अब अबर्न साइडतिर बसे भयो, रकडेल साइडहरू बसे भयो, हर्ट्सभिल बसे भयो, तर होइन मानौ हजुरहरूको काम पूर्वतिर छ, हजुर बस्नुभएको पश्चिममा छ, हजुरको कलेज उत्तरतिर छ, त्यसरी चाहिँ नगर्नु होला सकेसम्म होइन। सो अलिकति रिसर्च गर्नु, हजुरको जुन ठाउँमा कलेज छ होइन त्यही ठाउँबाट चाहिँ अब त्यहाँबाट बस स्टेसन कति छ, त्यहाँबाट ट्रेन स्टेसन कति छ, अब हजुरहरू बस्ने ठाउँ पनि मानौ कुनै एउटा सबर्ब चुज गर्नुभयो, हजुरहरूको साथीहरूले रेकमेन्ड गरेको होला होइन। सो बस्नको लागि बेस्ट कुन सबर्ब हुन्छ भन्ने हजुरहरूलाई चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नु होला। तर हामी म्याक्सिमम् नेपालीहरू आएर बस्ने भनेको अब रकडेल, कोगरा, अब त्यसपछि यतापट्टि अबर्न साइडहरूमा त स्ट्राटफिल्डदेखि अबर्नसम्म पुरै स्ट्राटफिल्ड, फ्लेमिङटन होइन, ह्यारिस पार्क, ग्रान्डभिल हजुरको टन्नै छ होइन सबर्बहरू। सो सकेसम्म चाहिँ हजुरहरू चाहिँ हजुरलाई कहाँबाट सजिलो हुन्छ त्यो पहिला अलिकति रिसर्च गर्नु होला नेपालमा हुँदाखेरि। सो त्यहाँबाट त्यो भयो भने हजुरहरूलाई त्यही अनुसारको रुम खोज्नको लागि सजिलो हुन्छ। अर्को कुरो हजुरहरूले बुझ्नुपर्ने कुरो भनेको यहाँनिर चाहिँ अलिकति स्क्यामहरू धेरै हुन्छ, रुमहरूमा होस् अरू कुराहरूमा होस्। सो स्क्यामबाट बच्नु होला होइन। अनि त्यही नै हो, हजुरहरूले एकोमोडेसन हेर्दाखेरि चाहिँ सकेसम्म सेयरिङमा बस्नको लागि अब नेपालदेखि कोही चिन्नु भएको छ भने यदि त्यो कुराहरू गर्दै गर्नु होला, तर म मिलेर बसौँ भनेर, किनकि भोलि हजुरहरू यहाँ आएपछि हजुरहरूलाई सजिलो हुन्छ यदि सेयरिङमा बस्नुभयो भने होइन। हो अब सेयरिङमा बसिसकेपछि धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होइन। तर जब हजुरहरूसँग जब छैन, जब हजुरहरू राम्रोसँग सेटल भइसक्नु भएको छैन भने चाहिँ सबभन्दा बेस्ट वे भनेको यही हुन्छ कि हजुरले पहिला प्रपर रिसर्च गर्ने, आफूलाई कहाँबाट सेन्टर पर्छ। भोलिको दिनमा हजुरहरू यहाँ आइसकेपछि त काम जता पनि हुनसक्छ नि त। सो हजुर बसेको ठाउँबाट चाहिँ यस्तो ठाउँ होस् कि त्यहाँबाट ट्रेन इजिली एसेसिबल होस्, जहाँ जानको लागि पनि होइन, सजिलो होस्। जस्तै अब म आउँदाखेरि सुरुमा मेरो लागि हर्ट्सभिल बसेको थिएँ म होइन, मलाई चाहिँ सजिलो हुन्थ्यो किनकि म हर्ट्सभिल बसेँ, मेरो कलेज थियो सिटी, त्यहाँबाट जान सजिलो भयो। अर्को हजुरहरूको चाहिँ अब मेरो काम पनि यता म्यास्कटमा थियो होइन। सो सुरुमा चाहिँ मैले त्यसरी गर्दै गएँ होइन। त्यसपछि बिस्तारै अब त्यहाँनिर मलाई गाह्रो भयो, म अब फेरि स्ट्राटफिल्डतिर सरेँ। स्ट्राटफिल्डमा नि हजुरहरूको चाहिँ फास्ट ट्रेनहरू छ हुन्छ नि, डाइरेक्ट ट्रेनहरू पाइन्छ, सजिलो छ हजुरलाई सिटी जान नि एउटै ट्रेनमा हुन्छ। अब सो मैले भन्न खोजेको मतलब चाहिँ के हो भने कतिपय ठाउँहरूमा चाहिँ कस्तो हुन्छ, हजुरहरूले ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ क्या। मानौ हजुरहरू एउटा ठाउँ जानुपर्ने छ, हजुरहरू अर्को स्टेसनमा झरेर त्यहाँबाट ट्रेन चेन्ज गरेर अनि अर्को ट्रेन चढ्नु पर्यो अथवा फेरि बस चढ्नु पर्यो। हो त्यस्तो सिचुएसन चाहिँ नपरोस्, हजुरहरूलाई गाह्रो हुन्छ त्यसरी गर्दा। सो त्यो कुराहरू चाहिँ हजुरहरूले अलिकति रिसर्च गरेर चाहिँ कहाँनिर आफूलाई सेन्टर हुन्छ, मेरो कलेजको डिस्टेन्स, आफ्नो कामको डिस्टेन्स कति छ, के छ, त्यो कुराहरू हेरेर चाहिँ आउनु होला। अनि अर्को कुरो जस्तै अब हजुरहरू अस्ट्रेलिया आउँदै हुनुहुन्छ, तपाईँहरूले घर हेर्नुपर्ने हुन्छ, आफ्नो पढाइ, कलेज सबै कुराहरू हेर्नुपर्ने हुन्छ नि त। यहाँ आइसकेपछि हजुरहरू आफ्नो खुट्टामा उभिन खोजिरहनु भएको छ, अलिकति चाहिँ रेस्पोन्सिबल बन्नु, अहिले मैले भने जस्तो रिसर्चहरू गर्नु। अनि त्यसपछि चाहिँ अब कुरो आउँछ प्याकिङको। प्याकिङ गर्दाखेरि यतिसम्म डम्प पनि नबन्नु कि अरूले भनेको भ्ल्याट्ट ओके भनेर त्यो आफूलाई गाह्रो हुने कामहरू नगर्नु। जस्तै अब हामी धेरै नेपाली सोसाइटीहरूमा मैले देखेको कस्तो हुन्छ भने साथीहरूले फोन गरिरहेको हुन्छ होइन, मलाई सुर्रो चुरोट चाहियो, मलाई पुरै एक उनै लिएर आइदे भन्ने हुन्छ होइन। अनि मान्छेहरूले लिएर आइरहेको हुन्छन्। सो त्यसको कन्सिक्वेन्सेसहरू पनि के हुन्छ कसो हुन्छ अलिकति आफूहरूले बुझ्नु। भोलि चाहिँ यहाँनिर त्यो कुराहरूलाई ड्रगको कन्सिडरेसनमा लिएर हजुरहरूलाई एक्सन लिएला केही होला। सो सानसानो कुराहरूले चाहिँ हजुरहरूलाई फरक पार्छ होइन। सो प्याकिङ गर्दाखेरि पनि धेरै मान्छेहरूको मिथहरू धेरै हुन्छ, यो पाइँदैन रे अस्ट्रेलियामा, त्यो पाइँदैन, यो लिएर जाने त्यो लिएर जाने भन्ने हुन्छ। नेपालमा सिकाउने मान्छेहरू धेरै छन् हजुरहरूलाई होइन। सो हजुरहरूले नै अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँनिर मस्ट भनेको हजुरहरूलाई के हुन्छ, अब जस्तै सक्नुहुन्छ हजुरहरूसँग वेट हुन्छ नि, अब कतिपयमा ठाउँमा चाहिँ लिमिटेड हुन्छ।
भनेको मतलब जस्तै हजुरहरूको एयरलाइन्स हेरी हेरी हुन्छ। जस्तै अब हजुरहरूले सिङ्गापुरहरू अथवा कुनै अरू मलेसियाहरूबाट आउँदै हुनुहुन्छ भने हजुरहरूको 20देखि 23 किलो दिन्छ हजुरहरूलाई ब्यागेज। त्यसपछि हजुरहरूलाई चाहिँ 7 किलो चाहिँ ह्यान्ड क्यारीमा दिन्छ होइन। सो ह्यान्ड क्यारीमा आफूले के हाल्ने त्यो कुराहरू बुझ्नुपर्छ। जस्तै हजुरहरूको कुनै पनि सामानहरू जुन चाहिँ अब सार्पहरू यताउता छ भन्ने चाहिँ लिक्विडहरू केही छ भने हजुरहरूले त्यो ह्यान्ड क्यारीमा हाल्न पाउनुहुन्न, त्यो चाहिँ हजुरहरूले लगेजमा हाल्नुपर्ने हुन्छ है। अनि अब हजुरहरूले कपडाहरू अलिअलि यताउता गरेर 7 किलोको लगेज त्यो ह्यान्ड क्यारी बनाउन सक्नुहुन्छ सजिलो हुने गरी हजुरहरूलाई, किनकि लगेज भन्ने चाहिँ त्यो ह्यान्ड क्यारी चाहिँ हजुरहरूले जहाँ जाँदा पनि हजुरहरूको ट्रान्जिट छ भने पनि ट्रान्जिटमा लिएर जाने कुराहरू हो हजुरहरूले प्लेन चेन्ज गर्दाखेरि। अनि हजुरहरूको जुन मेन लगेज हुन्छ त्यो चाहिँ हजुरहरूले डाइरेक्ट अस्ट्रेलिया आइसकेपछि मात्रै भेट्नुहुन्छ। सो त्यो भएर बाँकी कुराहरू हजुरहरूलाई धेरै चाहिने कुराहरू यताउता छैन भने त्यो चाहिँ हजुरहरूले मेन लगेजमा हाल्न सक्नुहुन्छ। अब जस्तै हजुरहरूलाई ट्रान्जिटमा चार्जर चाहिएला यताउता, त्यो कुराहरू हजुरहरूले अस्ट्रेलिया के अरे I mean त्यो ह्यान्डब्यागमा लिएर आउनु होला आउने बेलामा। चार्जरको कुरो निस्किँदा हजुरहरूलाई के पनि भन्न चाहेँ भने हाम्रो नेपालमा गोलो खालको हुन्छ, हजुरहरूले यदि याद गर्नुभएको छ भने प्लग हाम्रो गोलो हुन्छ, हजुरहरूले गोलो खालको युज गरिरहनु भएको हुन्छ। अस्ट्रेलियामा चाहिँ हजुरहरूको चुच्चोवाला हुन्छ, भन्नको मतलब फ्ल्याट हुन्छ। सो म हजुरहरूलाई यहाँ फोटो राखिदिन्छु, यो हेर्नु, यो हेरेर चाहिँ हजुरहरूले छ सक्नुहुन्छ भने यो ल्याउनु, छैन भने नि हजुरहरूले चाहिँ पावर ब्याङ्क बोकेर आउनु होला, हजुरहरूलाई चार्जरको निड हुन्छ बिचमा। अनि त्यसपछि अरू कुरो भनेको जस्तै अब चाउचाउ साउचाउ यो कुराहरू जुन हामी नेपालबाट बोकेर आइन्छ नि त, अरू देशको I don't know होइन, सबैको आफ्नो हुन्छ। बट अस्ट्रेलिया आउँदा चाहिँ हजुरहरू यहाँनिरको बोर्डर सेक्युरिटी एकदमै टाइट छ, हजुरहरूले जे पाइदिए कुराहरू बोकेर नआउनु होला, चाहे जडीबुटीको नाममा होस् चाहे जेको नाममा होस्। अब मासुहरू यो हुन्छ नि त, सुकुटीहरू भन्ने हुन्छ, यो हुन्छ, त्यो कुराहरू केही पनि नल्याउनु होला। हजुरहरू चाहिँ मिनी नेपालै आउँदै हुनुहुन्छ कि यसरी बुझ्नु, किनकि अस्ट्रेलियामा एकदमै धेरै नेपालीहरू हुनुहुन्छ। हजुरलाई गल्ली गल्लीमा यहाँनिर नेपाली सपहरू, नेपाली रेस्टुरेन्टहरू जे भने त्यही पाइन्छ हो। अब हामीले भने जस्तो पैसा खर्च गरेर त्यो कुराहरू यहाँ किन्न नपरोस् भनेर ल्याउने हो कि, तर हजुरहरूलाई सस्टेन गर्न त्यति धेरै गाह्रो हुँदैन। त्यही भएर मैले सुरुमा अलिकति पैसा बोकेर आउनु भनेको हो। त्यो भयो भने हजुरहरूले जे चाहिए पनि अस्ट्रेलियामा पाइन्छ हो। म एउटा कुरो के रेकमेन्ड गर्छु यहाँनिर हजुरहरूलाई, हामी नेपालीहरूलाई चाहिँ जस्तै सिरकको लागि चाहिँ मलाई चाहिँ मेरो पर्सनल कुरो चाहिँ मलाई मन परेन खासै होइन। जुन ब्ल्याङ्केटहरू हजुरले नर्मलै हामीले हेर्दाखेरि पनि अब 70, 100, 200 डलरहरू हुन्छ नि त, अलिकति महँगो छ होइन। सो हजुरहरूले के गर्नु, फाइबर सिरक सक्नुहुन्छ, वेट छ भने हजुरहरूले फाइबर सिरकहरू लिएर आउनु। अनि कपडा पनि हजुरहरूले त्यस्तो धेरै ल्याउनु पर्दैन, किनकि यहाँ आइसकेपछि हजुरहरू बिस्तारै जबमा जान थालेपछि जबको कपडा हुन्छ होइन। अनि हजुरहरू भोलि बिस्तारै कमाउँदै गएपछि हजुरहरूलाई अरू कुराहरू किन्न मन लाग्छ, गर्दाखेरि चाहिँ हजुरहरूले आफै थप्दै जानुहुन्छ। नेपालबाट ल्याएको कपडाहरू खासै धेरै युज हुँदैन कि। सो हजुरहरूले चाहिँ त्यो कुराहरू आफूले मिलाउनु होला कि धेरै कपडा नलिएर आउनु। हजुरहरूलाई 5-7 जोर भयो भने म्याक्सिमम् पुग्छ, मोर देन इनफ। जुत्ता 2-3 जोर ल्याउनु, एउटा कामको लागि ल्याउनु होला, आउने बित्तिकै हजुरहरूलाई किन्न गाह्रो हुन्छ यताउता होइन। सो एक जोर दुई जोर, अब एक जोर दुई जोर बाहिर लाउनलाई एउटा कामको लागि भनेर त्यसरी जुत्ता ल्याउनु होला। हजुरहरूलाई 5-6 जोर कपडा ल्याउनु छ भने ल्याउनु होला। मेन अर्को कुरो भनेको अन्डरवेयर र सक्सहरू। हजुरहरू अस्ट्रेलिया आउने बित्तिकै नेपालमा त लास्टै सस्तो छ नि त हाम्रो अन्डरवेयर सक्सहरू होइन, तर अस्ट्रेलियामा अलिकति महँगो छ। सो हजुरहरूले आफूलाई पर्सनल चाहिने एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ लिएर आउनु। अब जस्तै नर्मल टुथपेस्टहरू, खानाको लागि प्लेटहरू, चम्चा, ग्लास। अब मेरो कति साथीहरूले, म पनि अब आउने बेलामा 7-8 वर्ष अगाडि ए सब सामान बोकेर ल्याउन खोज्थेँ कि, जुन चाहिँ यहाँनिर त्यति धेरै नेसेसरी छैन। हजुरले जे पनि अस्ट्रेलियामा पाउनुहुन्छ। सो त्यो भएर त्यस्तो धेरै स्ट्रेस लिनु पर्दैन। यति बुझ्नु, हजुरलाई आफूलाई चाहिने बेसिक कुराहरू खाना, त्यसपछि कपडा हुन्छ नि। खाना अब यहीँ पाइहालिन्छ, केही पनि बोक्नु परेन। हजुरहरूले कपडा ल्याउनु पर्यो, अरू खासै त्यस्तो धेरै इम्पोर्टेन्ट केही पनि हजुरहरूलाई चाहिँदैन। त्यो कुराहरूमा चाहिँ हजुरहरू अलिकति फोकस गरेर अलिकति हुन्छ नि, अरूको कुरो नसुनिकन हुन्छ। आफ्नो फ्यामिलीसँग ड्याडी मम्मीहरूलाई माया हुन्छ, मम्मीहरूलाई पनि त्यस्तो नलेज हुँदैन बिचरा, आफ्नो छोराले यो लैदिए हुन्थ्यो, त्यो लैदिए हुन्थ्यो, त्यसले खाना पाउँछ कि पाउँदैन भन्ने छुट्टै पीडा हुन्छ होइन, म बुझ्छु। तर हजुरहरूले कन्भिन्स गर्नु होला, अस्ट्रेलियामा हरेक कुरो पाइन्छ मम्मी, मैले खासै केही पनि गर्नु पर्दैन, म यो यो सामान लिएर जान्छु, यति भए हुन्छ, भोलि वहाँ गएर बोर्डर सेक्युरिटीले रोक्यो भने गाह्रो हुन्छ भनेर हजुरहरूले कन्भिन्स गर्न सकिहाल्नुहुन्छ त्यो कुरालाई होइन। अनि हजुरहरूलाई जस्तै अब हजुरहरूको कसैको ल्यापटप छ, ल्यापटप पनि भन्न चाहन्छु। अब हजुरहरू अस्ट्रेलिया आउने बित्तिकै यदि हजुरहरूलाई पैसा खर्च गर्न मन छैन भने नेपालमा हजुरहरूसँग ल्यापटप छ भने हजुरहरूले ल्यापटप ल्याउन सक्नुहुन्छ, किनकि यहाँनिरको पढाइ भनेको म्याक्सिमम् हजुरहरूको अनलाइन थ्रु हुन्छ होइन। हजुरहरूले असाइनमेन्ट गर्ने होस्, जे गर्ने होस्, धेरै कुराहरू चाहिँ ल्यापटपको थ्रुबाट हुने भएर चाहिँ ल्यापटप लिएर आउनु भन्छु। यदि हजुरहरूसँग छैन भने नि हजुरहरू यहाँ आइसकेपछि हजुरहरूले भिजा, हजुरहरूको कति वर्ष छ त्यो भिजा हेरेर चाहिँ हजुरहरूलाई इन्स्टलमेन्टमा चाहिँ जुन सर्भिस प्रोभाइडर भए पनि, जस्तै भोडाफोन होस्, अप्टस होस्, जेसुकै होस्, टेल्स्ट्रा होस्, उनीहरूले चाहिँ हजुरहरूलाई चाहिँ हजुरको 3 वर्ष भिजा छ भने 3 वर्षको इन्स्टलमेन्ट राखेर हजुरहरूलाई दिन्छ होइन। सो अनि त्यो जुन हजुरहरूले त्यो पासपोर्ट, त्यसपछि अनि अफर लेटरहरू, अनि यो ल्यापटपहरू, चार्जरहरू, यस्तो कुराहरू हजुरहरूलाई जुन चाहिने कुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ हजुरहरूले ह्यान्ड क्यारीमा हाल्नु होला, लगेजमा नहाल्नु होला। किनकि हजुरहरूले बार बार निकालिरहनु पर्ने हुन्छ हजुरहरूलाई, अनि फुट्ने चान्स पनि धेरै भयो होइन। सो त्यो भएर यो कुराहरू चाहिँ हजुरहरूले ह्यान्ड क्यारीमा राख्नु होला। अर्को एकदमै धेरै इम्पोर्टेन्ट भनेको कम्युनिकेसन स्किल्स, त्यो बोकेर आउनुपर्छ हजुरहरूले है। नेपालमा इन्ट्रोभर्ट हुनुहुन्छ तपाईँहरू, कोहीसँग बोल्न चाहनुहुन्न, लजाउनुहुन्छ, साई नेचरको हुनुहुन्छ, नेपालमा ठिक छ। बाहिर आइसकेपछि हजुरलाई मैले सुरुमै भने जस्तो हजुरले जिम्मेवारी लिन सुरु गर्न थाल्नुभएको छ भने हजुरले यति कुरो बुझ्नुपर्छ, हजुर बाहिर दुनियाँसँग भिज्न सक्नु भएन भने हजुरले खासै केही पनि गर्न सक्नुहुन्न हो। अब हामीले यहाँ आइन्छ, कम्फर्ट जोन खोजिन्छ, नेपाली नेपाली भेटिएला होइन, मानौला भेटियो पनि। अब एउटा जस्तै मैले हजुरलाई भेटेँ मानौ भोलिको दिनमा, हजुर भर्खरै आउनुभएको छ, मसँग जब छैन अहिले, मैले त हजुरलाई जब खोज्दै भन्ने, हजुरले मलाई जब खोज्दै भन्ने, दुइटै अनि बेरोजगार बसेर त त्यो केही पनि अर्थ भएन नि त हो। आफ्नो बोन्डिङ, म्युचुअल रिलेसन हुन्छ नि त, म्युचुअल रिलेसनहरू बनाउने आफ्नो कस्तो हुन्छ भने रिलेसन भन्ने कुरो चाहिँ हजुरहरूले आफ्नो फाइदाको लागि मात्रै नहोस् कि भोलिको दिनमा पनि धेरै हेल्प हुन्छ हजुरहरूलाई। सो त्यो हजुरहरूले चाहिँ एकदम राम्रो बोन्ड बनाउनु सकेसम्म यहाँनिर अब जो भेटिन्छ, जुन नेसनालिटीको होस्, हामीलाई स्पेसिफिक यही कन्ट्रीको यही ऊ नै चाहिन्छ भन्ने हुँदैन कि नेपालीसँग, इन्डियनसँग, पाकिस्तानीसँग, बङ्गलादेशीसँग, युरोपियनहरूसँग अथवा अमेरिकनहरूसँग, अजीहरूसँग, जोसँग सक्नुहुन्छ, जो जति भेट्नुहुन्छ हजुरले राम्रो रिलेसन राख्नु होला होइन। कम्युनिकेसन चाहिँ जुन ठाउँमा पनि चाहिन्छ के। अब भोलिको दिनमा हजुरहरूलाई यहाँनिर धेरै जसो म्याक्सिमम् ठाउँमा जब प्रोभाइड गर्ने ठाउँमा अब अफकोर्स इङ्ग्लिस बोल्ने देश हो, इङ्ग्लिस चाहिन्छ होइन। सो हजुरहरूसँग अलिकति बोल्ने हुन्छ नि त, आफू खुलेर बोल्न सक्ने खालको हुनुहुन्छ भने हजुरहरूलाई यहाँनिर आएर सजिलो हुन्छ। अपर्च्युनिटीहरू पनि त्यस्तै हो कि अब कतिपय मान्छेहरूसँग जब हामीसँग स्किल हुँदैन नि, हामी धेरै कुरामा पछाडि पर्छौँ, हामी डराउँछौँ त्यो कुरामा अगाडि बढ्न। अब मेरो एउटा साथी थियो होइन, अब ऊ पनि त्यस्तै अलिकति नेचरको थियो, ऊ बोल्दैन थियो खासै, इङ्ग्लिस जानेको थिएन होइन, डिपेन्डेन्टमा थियो। सो उसलाई हामीले चाहिँ रेस्टुरेन्टमा गएर खाना अर्डर गर्दाखेरि पनि ऊ बोल्न डराउँथ्यो कि। सो हजुरहरूले चाहिँ त्यो कुराहरू भयो भने भोलिको दिनमा हजुरहरूको आफ्नै पर्सनल ऊ चाहिँ इम्प्याक्ट हुन्छ। सो अस्ट्रेलिया आउँदाखेरि कम्युनिकेसन जति सक्नुहुन्छ बिस्तारै सिकिन्छ होइन। हामीलाई फ्लुएन्टली बाबाले इङ्ग्लिस अजीले एक्सेन्ट युज गरेर बोल्नु भन्न खोजेको होइन, अनि इङ्ग्लिस मात्रै सिक्नु भन्न खोजेको पनि होइन कि हजुरहरू एक्स्ट्रोभर्ट हुनु कि अलिकति बाहिर जाने मान्छेहरूसँग जो देख्नुहुन्छ बोल्ने, घुलमिल हुने। यहाँनिर तपाईँलाई कसैले जज गर्दैन कि नेपालमा जस्तो ए कति बोलेको होला, यो के गरेको होला, कसो होला, जुन हाम्रो नेचर हुन्छ नि नेपालमा, कसले के सोच्ला, यहाँनिर मतलब छैन कसैलाई पनि। हजुरहरू जो भेट्नुहुन्छ, इभन हजुरहरूले कतिपय देख्नुभएको पनि भएको होला भिडियोहरूमा, बाटोमा अब जस्तै म यहाँ भिडियो बनाइरहेको छु, एउटा आउँदैछ, म यहाँ हाँस्थेँ भने आइ भनेर जान्छ अर्कोले होइन। सो चिन्नु जरुरत छैन कि यो ठाउँमा। सो हजुरहरूले चाहिँ कम्युनिकेसनलाई चाहिँ जहिले पनि आफ्नो प्रायोरिटी राख्नु होला। कम्युनिकेसन नभएसम्म चाहिँ हजुरहरूलाई अस्ट्रेलियामा सर्भाइभ गर्नलाई एकदमै गाह्रो हुनेवाला छ है। अनि यदि हजुरहरूलाई चाहिँ अब यो हुन्छ नि, अब यो प्याकेजिङहरू यताउता केही कुराहरू पर्सनल स्पेसिफिक भिडियो चाहिएको छ भने हजुरहरूले कमेन्ट गर्न सक्नु भइहाल्यो। अनि लिस्टमा मैले अर्को के कुरा एड गर्न चाहेँ भने हजुरहरूको लागि चाहिँ हजुरहरू अस्ट्रेलिया आउँदाखेरि एउटा कुरा बोकेर आउनुपर्ने भनेको चाहिँ हजुरहरूको मेन्टल प्रिपेरेसन। किन हजुरहरूले बार बार सुनिरहनु भएको होला, अस्ट्रेलियामा आइसकेपछि मान्छेहरूले धेरै कुरा फेस गर्छन्। मैले पहिला प्रिभियस भिडियोमा पनि भनेको छु, अस्ट्रेलिया कस्तो हो भने यहाँ रमाइलो पनि छ, यहाँनिर दुःख पनि छ। सो हामी नेपालमा हुँदा नि त्यही हो, अब आफ्नो छुट्टै अब आफ्नो लाइफ कसरी बिताएको हुन्छ सबैलाई आफू डिफ्रेन्टली थाहा हुन्छ होइन। त्यस्तै अस्ट्रेलियामा नि हजुरको आफ्नो यहाँ दुःख यो त्यो, यहाँ एउटा कुरो चाहिँ के हो भने हजुरको लागि दायाँ बायाँ कोही पनि हुँदैन कि हजुर एक्लै हो अस्ट्रेलियामा भन्ने बुझ्नुपर्छ हो। हजुरको आफ्नै फ्यामिली हुनुहुन्छ भने तै विषयको हजुरले आफ्नो सेयर गर्न सक्नुहोला, केही कुराहरू तलमाथि हुन सक्ला। होइन भने चाहिँ हजुरहरू अस्ट्रेलियामा एक्लो हो। हजुरहरूले आफ्नो काम, आफ्नो पढाइ, आफ्नो हरेक कुराहरू जिम्मेवारी, घर परिवार सबै कुरो सम्हालेर बस्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ यदि हजुरहरू मेन्टल्ली प्रिपेयर्ड हुनु हुँदैन, हजुरहरूलाई सानसानो कुराहरूले नै ट्रिगर गर्छ, यस्तो कुराहरू छ भने चाहिँ त्यो बानी चाहिँ अलिकति आफूले पनि प्रिपेयर गर्नुभयो भने सजिलो हुन्छ। हाम्रो कस्तो हुन्छ, हाम्रो नेपालमा ड्याडी मम्मीहरूले खासै केही काम लगाउनु भएको हुँदैन, अनि एक्कासी अस्ट्रेलियामा आएर ए भात पकाउनु पऱ्यो, यहाँ आएर भाँडा मोल्नु पऱ्यो भने मान्छेहरू मलाई घरको याद आयो, यसरी बस्थेँ म, मलाई अहिले यस्तो दिन आयो भनेर त्यो हुन्छ नि सानो कुरामा पनि के यति बुझ्नु कि हजुरहरू अस्ट्रेलियामा आएर यस्तो यस्तो कुरामा पनि अलिकति स्ट्रेस लिन थाल्नुभयो भने there is lot more to come के, होइन? मतलब कि धेरै कुराहरूले बार बार हजुरहरूलाई पेलेको पेले गर्छ के। इभन धेरै जसोको केसमा त्यही हुन्छ नि त। अब जस्तै कोही गाउँघरतिर जो मेहनती हुनुहुन्छ अथवा सहरतिर पनि बच्चैदेखि खाना पकाउने, घरमा यो गर्ने त्यो गर्नुभएको छ भने उनीहरूको लागि त्यस्तो गाह्रो हुँदैन, होइन? तर हजुरहरूको केही बानी छैन भने बिहान के खाउँ, बेलुका के खाउँ हुन्छ नि, पकाउन आउँदैन, बाहिर गएर पैसा वेस्ट गरिरहनु भएको छ, होइन? सो यो कुराहरू भयो भने चाहिँ हजुरहरूलाई अस्ट्रेलियामा गाह्रो हुन्छ। Not only just खाना पकाउन यताउता कि मेन्टल जस हुन्छ नि, टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो हजुरले। यहाँ आइसकेपछि पढाइ फोकस गर्नु पऱ्यो। अनि अब धेरै स्ट्रेसहरू हुन्छ कि नेपालमा ऋण लिएर आउनुभएको छ हजुरहरू, स्टुडेन्ट भिजामा हुनुहुन्छ, 24 आवर्स काम गरिरहनु भएको छ, नेपाल पैसा पठाउनु छ, यता कलेज फी तिर्न पुगिरहेको छैन, उता हजुरहरू अस्ट्रेलिया आएर फोनहरू लिइरहनु भएको छ, यो छ, तिनीहरूको पनि हुन्छ नि त, युटिलिटिज बिलहरू तिर्नु पऱ्यो, नसकेर क्रेडिट कार्ड लिनुभयो, क्रेडिट कार्ड पनि तिर्न सकिरहनु भएको छैन, इन्ट्रेस्ट तिर्नु पऱ्यो, होइन, नेपालमा ब्याज तिर्नु पऱ्यो, धेरै कुराहरू हुन्छ नि त। अब आफूले काम पनि गर्नु छ, पढ्नु पनि छ, बाहिरी बाहिरी अरू दुनियाँहरू, साथीभाइहरू, फ्यामिलीहरू, हरेक कुराहरू हेर्दा चाहिँ हजुरहरूलाई गाह्रो हुन्छ, होइन? अब कतिपय सिचुएसनमा धेरैजनाको हामीले सुनेको पनि छौँ, अब हुन्छ नि, खान बस्न गाह्रो भएको यताउता। सो यहाँ आइसकेपछि अलिकति आफू स्ट्रङ भएर आउनु, मेन्टल्ली प्रिपेयर्ड हुनु कि मैले यो दिन देख्नुपर्ने छ अस्ट्रेलियामा। हर कोहीले देख्छन् होला, कसैले देखाउने नेचर हुन्छ, कसैको नदेखाउने नेचर हुन्छ, कोही कोही लक्की हुनुहुन्छ, उहाँहरूलाई एकदम सजिलो हुन्छ सस्टेन गर्नलाई, तर हर कोहीले फेस गरिन्छ, होइन? तर त्यसको आउटकम चाहिँ केही टाइमपछि अलिकति हजुरहरू यहाँनिर इस्टाब्लिस्ड भइसकेपछि देखिन्छ क्या। सो जबसम्म त्यो काम हुँदैन अथवा कामबाट नि राम्रो आउटकम आउन सकिरहेको छैन भने नि स्ट्रेस नलिनु। यो ठाउँमा यस्तै हो, बिस्तारै ग्रो हुन्छ हजुरहरूको, होइन? Everything takes time, होइन? त्यो कुराहरू बुझ्नु, अलिकति त्यो कुराहरूमा प्रिपेयर भएर आउनु होला, त्यो भयो भने सजिलो हुन्छ। यो बाहेक हजुरहरूलाई अरू कुनै पनि स्पेसिफिक कुराहरूमा हुन्छ नि भिडियो चाहिएको छ, बुझ्न मन छ भने हजुरहरूले कमेन्ट गर्नु अथवा मेरो इन्स्टा लिङ्कमा अथवा मेरो फेसबुकमा मलाई एड गरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ। अब म पर्सनल पनि म क्यानबेरामा बस्छु, हजुरहरूलाई केही हेल्प चाहिएको छ भने मैले मेरो थ्रुबाट गर्न सक्ने म हजुरहरूलाई हरेक कुरा हेल्प गर्छु, होइन? सो हजुरहरू न्यू कमर हुनुहुन्छ, अब के गर्दा ठिक होला, कता गर्दा ठिक होला, मेरो सजेसन हजुरहरूलाई केही चाहिएको छ भने नि हजुरहरूले म्यासेज गर्नु होला है। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. आजसम्म जति माया देखाउनु भएको छ, हजुरहरूलाई यस्तै गरी भिडियो प्रोभाइड गर्न सकिरहौँ र हजुरहरूलाई अस्ट्रेलियन रिलेटेड धेरै कुराहरू चाहिएको छ, नयाँ नयाँ कुराहरू बुझ्नु छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much यहाँसम्म हेरिदिनु भएकोमा, यहाँसम्म मलाई अझै प्रोत्साहन दिनुभएकोमा। भिडियोहरू बनाउन म आफूलाई पनि रमाइलो लाग्छ। हजुरहरूको कमेन्टहरू, त्यो खालको इङ्गेजमेन्ट देखियो, हजुरहरूले चाहेको कुराहरू मैले प्रोभाइड गर्न सकेँ भने। So thank you so much यहाँसम्म हेरिदिनु भयो। हजुरहरूलाई म अर्को भिडियोमा भेट्छु। Thanks for watching. Thank you. See you.